यति कुरा हामीलाई पनि थाहा थिएन, तर यो यहाँ जति भएछ त्यो पूर्ण पारदर्शी रूपमा नै भएको छ। खरिद समितिले सम्बन्धित शाखाको सिफारिसमा फलाना सामग्री चाहियो, फलाना सामग्री, त्यो हिसाबमा चाहिँ खरिद प्रक्रिया भएको छ। र उपभोक्ता समिति मार्फत जति हाम्रो काम भएको छ, समय कम भए तापनि हाम्रो वडा अध्यक्षजीहरूले आफ्नो कठिन परिश्रम गरेर अनि उपभोक्ता समितिलाई पनि सघाउ पुर्याएर उपभोक्ता समितिले पनि समयमा काम राम्ररी गर्नुभएछ। अनि यहाँ आएर जुन सुझाव सल्लाह दिनुभयो त्यो सुझाव सल्लाहले जस्तै अब वार्षिक खरिद योजना बनाउनु पर्छ होइन, वार्षिक खरिद योजना हामीलाई तयार गर्नुपर्छ र हामीले छिट्टै तयार गरेर त्यो अनुसारमा हामी अगाडि बढ्नेछौँ।
हामीले धेरै राम्रो गरेका छौँ भन्ने पनि महसुस गर्यो र साथै कुनै कुनै ठाउँमा अझ यसरी जाँदा चाहिँ बेटर हुन्थ्यो कि भन्ने पनि हामीलाई भास भयो होइन। यसको लागि यहाँहरूले जुन आइदिनु भयो होइन, हामीलाई जुन एउटा अवेर गर्नको लागि वा हामीलाई थप जानकारी प्रदान गर्नको लागि यहाँहरू आइदिनु भयो सेन्टर फर मिडिया फ्रिडम, उहाँहरूलाई साँच्चै सहृदय होइन मेरो व्यक्तिगत तर्फबाट पनि पिपरा गाउँपालिकाको तर्फबाट कर्मचारी पदाधिकारी सम्पूर्ण टिमबाट हामीहरू आभार व्यक्त गर्न चाहन्छौँ।
ठेकदारले गर्छ। ठेकदारलाई पहिला ग, घ, त्यस पछाडि ग, स्तर उन्नति हुँदै गर्दै ख र क हुँदै जान्छ। त्यो स्तर उन्नति हुँदै गर्दाखेरि चाहिँ उनीहरूसँग अब इन्जिनियरहरू पनि हुन्छ, दक्ष कामदारहरू पनि हुन्छ, इक्विपमेन्ट पनि उनीहरूसँग हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले ठेकदारबाट गराउने परिकल्पना चाहिँ खरिद ऐनले गरेको छ।
कुराले सार्वजनिक खरिदको मात्रै कुरा होइन, निर्णयको कुरा छ, सभाको कुरा छ, बजेट विनियोजनको कुरा छ, अनुगमनको कुरा छ, शिक्षाको कुरा छ, स्वास्थ्यको कुरा छ, खानेपानीको कुरा छ, थुप्रै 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 कुरा हाम्रो जिम्मेवारीमा छ।
भेला करा करा करके हमसब योजना संकलन कैली और योजना के विनियोजन करे के वक्त फिर जैसे विनियोजन में भी आदमी के राख करके भेला करा करके तकर बाद भोक्ता समिति बना करके ई काज के हमसब।
48 हमरा यहाँ बजट गेल 1 करोड़ 48 लाख, ओहिमे दू चारिटा योजना एहन सड़कके रखने रहियै, एकटा 60 लाखके रही रखने, एगो 40 लाख करीब अनुमानित मन्दिरमे रही रखने। ओ सब काम हमर यहाँके बहुत बढ़िआँसँ सम्पन्न भेल उपभोक्ता कमिटीके गठन द्वारा और निरीक्षणो बढ़िआँ केलथिन, अनुगमन सेहो केलथिन।
बनाइदिएछु। एउटा मेरो अर्को नयाँ बाटो निर्माण गरेको छु, पिपरा डाक्टर कृष्णचन्द्र मिश्रको घर स्मृतिदेखि बनौलीसम्म, उहाँ राजपाका साथीहरू थियो।
उपभोक्ता समिति बनाएर उहाँहरू बरु मलाई फ्रिज गर्नुभयो भने सबैभन्दा लाज लाग्दो कुरो हो। तर म भन्छु कि यहाँको उपभोक्ता समिति एक दुईवटा 25% काम गर्न खोज्दैन भने त्यसलाई म घस्रेर पनि काम गरेको छु। त्यो समिति पनि यही हो।
धेरै अतिक्रमण भइसकेको छ। हामीहरू सडक बनाउँदाखेरि त्यहाँ धेरै समस्या आउँछ। हामीहरूको यहाँ पिपरा गाउँपालिकाको सडक सम्बन्धी कुनै त्यस्तो कानुन रहेको छैन। सडक बनाउँदा त्यहाँ समस्या आउँछ। अतिक्रमण हटाउँदा मान्छेहरू कहाँ अदालतमा पुग्छ। अदालतमा तुरन्तै अदालत अन्तिम आदेश जारी गरिदिन्छ, काम बन्द हुन्छ। हामीहरूको समय सीमा गत वर्षमा कम थियो, यसपालि पनि कमै छ।
व्यवस्थापन राम्रै छ। विकास निर्माणको कार्यहरूमा चाहिँ तपाईँहरूले आफैले नै त्यसलाई कसरी सहजीकरण गर्ने, कसरी छिटो गर्ने भन्ने कुरो चाहिँ एउटा नीतिगत रूपमा नै पहिला कार्यक्रमहरू बनाएर अगाडि बढ्नुभयो भने अझै सहज, अझै राम्रो हुनसक्छ होला।
बहुत खुशीके बात है कि हमरा सबके बेसी से बेसी जानकारी भेल। जेना अनुगमन समिति अपने सब कहलियै तऽ अनुगमन समिति तऽ हमरा सबके हमरा वार्डमे, हमरा गाउँपालिकामे 7 गो वार्ड छै, लेकिन हम सातोमे जाके कयने छी लेकिन कभी काल कोनो कोनो मात्रै योजना नहि कयने छी, लेकिन हम सब योजना जाके देखने छी, अनुगमन कयने छी।
हामीलाई जुन दिन यहाँबाट चिठी गयो कि तपाईँ त्यो वडामा छनौट भएका योजनाहरूको उपभोक्ता समिति गठन गरी सम्झौताका लागि गाउँपालिकामा पठाइदिनुहोस् अनि हामी घटीमा 7 दिने बढीमा 15 दिने सूचना प्रकाशित गर्यो कि फलानो दिन फलानो ठाउँमा फलानो समयमा यति समयमा त्यहाँ चाहिँ त्यहाँका स्थानीयहरूलाई भेला हुनुहोस्। त्यो सूचना जारी गर्यो, पहिले सूचना टाँस गर्यो, त्यसपछि त्यहाँ भेला गराएर अनि त्यहाँ प्रत्यक्ष लाभान्वित यदि कुनै सडक छ, रामको घरदेखि श्यामको घरसम्म सडक बनाउनु पर्नेछ, हामी त्यहाँ एउटा के गरेछौँ कि त्यो छेउकै मान्छे, त्यो गाउँको चाहे अर्को टोलको मान्छे त्यहाँ राखेका छैनौँ, त्यो छेउकै मान्छे त्यो सडकको डाइरेक्ट जुन लाभान्वित छ छेउको मान्छेलाई चाहिँ उपभोक्ता समितिमा
कुम के दाइ बहिन बौआ जते ठीक हेतै, लेकिन दऽ दहो।
त्यहाँ भेला भएको मान्छे त्यो उनीहरूबाट आएको नाउँ उपभोक्ता समिति चाहिँ उहाँहरूकै भनाइअनुसार चाहिँ गठन गऱ्यौँ।
बैठ भैया, कनिका बेर आरो नहीं जाना कैला हजरै छा। ए बैठ
उपभोक्ता समिति गठन गरिसकेपछि हामी त्यो जानकारी चाहिँ गाउँपालिकामा
कैला आब हजरै छा तऽ दाइ छा तऽ बैठ न, कमसँ कम सुन न, सिखने छी कब तऽ हेतै भैया।
उपभोक्ता समिति गठन गरी गाउँपालिकामा पठायो अनि सम्झौता भयो।
तऽ कनिका दाइ चाहै छा से नहि जा, बैठ, अन्त कऽ के नहि जा,
उपभोक्ता समिति कार्य आदेश लिएर जाँदा त्यसपछि चाहिँ र हामी एउटा अनुगमन प्रत्येक उपभोक्ता समितिको एउटा एउटा अलग अलग अनुगमन समिति गठन गरेका छौँ।
धीरे धीरे घसै वाला यही सब जे छै।
हरेक उपभोक्ता समितिको बेग्ला बेग्लै त्यस उपभोक्ता समितिको फलानु उपभोक्ता समितिको एउटा अनुगमन समिति त्यो बेग्लै बेग्लै त्यहाँ गरेका छौँ वडामै। अनि त्यसपछि यहाँबाट कार्य आदेश पाइसकेपछि फेरि वडामा उहाँ गएर त्यो उपभोक्ता समितिले हामीसँग चाहिँ समन्वय गर्यो, अब काम हामी सुरु गर्छौँ। अनि त्यहाँ हाम्रो एउटा वडाको अनुगमन समिति वडा अध्यक्षको संयोजकत्वमा हाम्रो 4 जना सदस्य, त्यो 5 जनाको एउटा फेरि त्यो अर्को अनुगमन समिति। अब अरू ठाउँमा के भएको छ, अब साथीहरू चाहिँ के के को कुरा भन्नुभयो, अब त्यो प्रत्यक्ष मसँग संजोगले मेरो मोबाइलमा एउटा फोटो पनि धेरै छ, फोटो पनि भेटियो।